त्यही त म भन्दैछु नि त, गरेर तर लुगा खोलेर गरेको छ।
कुरा चाहिँ होइन नि त।
तपाईँको मैले लकडाउनको बेलामा 20 देखि 25 लाखको सामाजिक सेवा गरेँ, खै त कसले बुझ्यो? यस्तो पीडाहरू भोग्दा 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 दिक्क लाग्यो। दिक्क लागिसकेपछि यहाँ बसेर काम छैन, अब विदेश जाउँ, 1.5-1.5 करोड रुपियाँ ऋण लागेको छ, 1.5-1.5 करोड रुपियाँ ऋण चाहिँ म कसरी फाल्ने विदेश गएर? युट्युबरहरूले यस्तो गरे उसो गरे भनेर भन्छन्, तर उही हामी युट्युबरले उत्पादन गरेका चिजहरू लिएर प्रयोग गर्छन्, अहिले बेचेर खाइरहेछन् नि त उनीहरू होइन। यो सबैसँग काम गरेँ, तर कसैले पनि मेरो दुःखलाई उ गरेनन् के, साथ दिएनन् होइन, साथ दिएनन्। मैले त के सोच भएको थियो भनेपछि यिनीहरूसँग यसबाट कनेक्सन भएर आज कला क्षेत्रमा अगाडि बढ्छु भन्ने सोच भएको। बरु त्यो पैसा चाहिँ लगानी गरेर यहाँ कलाकार क्षेत्रमा लाग्यो भए हिरो भइसक्थेँ।
अहिलेसम्म हिरो भइसक्थेँ।
तपाईँको मैले लकडाउनको बेलामा 20 देखि 25 लाखको सामाजिक सेवा गरेँ, खै त कसले बुझ्यो? कपिलजीले हामीलाई भोको हुँदाखेरि चाहिँ नि भात दिएको थियो यार, कपिलजी आराम हुनुहुन्छ अहिले, कसैले सोध्यो मलाई फोन एकल गर्यो, कतिले कोठा भाडा तिर्न नसकेर घरबेटीले निकालिदिएको थियो, भिडियो छ नि त मेरा त सबुतहरू पहिलाका होइन। कोठा भाडा तिर्न नसकेर घरबेटीले निकाल्दाखेरि चाहिँ म आफै गएर 2-3 महिनाको भाडाहरू तिर्दिएर राखेको छैन मैले मान्छेहरू, गरिनँ मैले समाजसेवा, खै कसले बुझ्यो मेरो त्यो कुरा? अनि हेर्न पनि हेर्दैन नि त, हामीलाई त चाहियो भ्युज होइन र भने होइन र।
तैँले गल्ती हो।
हामीले लगानी गर्छौँ, दुखी पीडितहरूलाई सहयोग गर्छौँ, नगर्ने कुरा होइन, माया गर्नु पऱ्यो नि त दर्शकले। त्यही कलौटेले मुते जस्ता भिडियो हेर्न थालेपछि हामीले चाहिँ के कन्टेन्ट बनाउनु त, अनि त्यस्तै बनाउनु परेन, हामी पनि बाँच्नु परेन र भने होइन।
हो।
समाज जता गइरहेको त्यतै ढल्किने त हो नि हामी पनि।
यो मिडियाको कुरा गर्नुभयो अघि होइन, अहिले चाहिँ के भन्छन् भने मिडियाकर्मीहरूले यो युट्युबर के अरे आएर हाम्रो मिडियाको चाहिँ नाम खराब गर्यो भन्छन् कि।
यस्तो त्यो त्यस्ता कुरा गर्ने भने चाहिँ अहिले हामी युट्युब चलाइरहेछौँ, अहिले प्रत्येक घरमा प्रत्येक व्यक्तिले चाहिँ नि टिकटक चलाइरहेछ, अब कोही भाइरल भइरहेका छन्, तिनीहरूले गर्दा हाम्रो नि बिग्रियो भन्ने त यार त्यस्तो मिल्छ? आफ्नो खुबी हो नि यार, आफूसँग जे कला छ त्यो बेचेर खान सक्छ क्या मान्छेले, स्वतन्त्र अधिकार जोसँग पनि छ व्यक्तिसँग। अनि कोही टिकटकमा भाइरल भयो, कोही फेसबुकमा भाइरल भयो भन्दैमा तिनीहरूले गर्दा हाम्रो रोजीरोटी बिगार्दियो भनेर भन्न मिल्छ?
फेरि उनीहरूले केसम्म भनेका छन् भने अहिलेको छाडा पत्रकारितादेखि लिएर जति चलेको छ नि त्यो युट्युबै पत्रकारिता भएदेखि नै सुरु भएको भन्छन् कि।
अर्कैको एउटा कुन गीत भर्खरै मैले आज बिहान कि हिजो कति बेला देखाएको थिएँ, राम्रो चलिरहेको है त्यो तिज गीत होइन, विष्णु माझी दिदीको प्याटर्नको टाइपको छ, राम्रो छ।
ए
अब हेरौँ त, अब विष्णु माझी दिदीका गीतहरू कति राम्रो चल्छन् त, छाडापन छ त काहीँ? अब कहीँ चाहिँ त्यहाँ कट्टु लाउनु परेको छ त छोरी मान्छेलाई।
त्यो दुर्गा प्रसाईले नै एकचोटि आएर तपाईँले पनि सार्वजनिक गर्नुभएको थियो, फोन गरेर नै त्यो भिडियो हटाइदिनुहोस् भनेर दुर्गा प्रसाईको नाम जोडेर एउटा बालकको भिडियो हाल्दाखेरि त्यो भयो। त्यस्तो अब तपाईँलाई त्यस्तो सम्बन्धी पनि गाह्रो भएकै छ एकचोटि तपाईँ घर घर तपाईँको।
होइन, समस्याहरू आउँछन्, काम गर्ने प्रक्रियामा त्यस्ता समस्याहरू आइरहन्छन् होइन, उतार चढावहरू हुन्छन् छोरो मान्छेमा होइन, मान्छेको जीवनमा कहिले के हुन्छ कहिले के हुन्छ।